देशमा ठूलो घटना घट्न लागेको छ है भनेर पूजा गर्ने गरेको शिलाबाट पसिना आएर सङ्केत गर्ने भीमसेन थान कहाँ पर्छ, कसरी उत्पत्ति भयो र त्यहाँको किंवदन्ती के के रहेका छन्? आउनुहोस् श्रोताबिन, हामीले केही खोज्ने प्रयास गरेका छौँ। केही समय अगाडिदेखि जताततै सामाजिक सञ्जालमा देखिरहेका छौँ कि दोलखा भीमसेनलाई पसिना आइरहेको छ, देशमा के अनिष्ट हुन लागिरहेको छ या कुनै ठूलो घटना त घट्ने होइन। काठमाडौँबाट एक दिनमा सहजै पुगेर फर्कन सकिन्छ। भक्तपुर हुँदै काभ्रे, धुलिखेल, मुडेको बाटो हुँदै जाने गरिन्छ। दोलखा भीमेश्वर एक शिला तीन अवतारको रूपमा लिइन्छ। दोलखा भीमसेनले प्रख्यात यो मन्दिर दोलखा बजारको पूर्वको उत्तरमा अवस्थित छ। पूर्वी पर्खालमा जोडिएको भुइँतले खुल्ला मन्दिरमा शिवलिङ्ग आकारको कालो चिल्लो शिव मूर्ति रहेको छ। खुल्ला मन्दिरमा शिवलिङ्ग आकारको कालो चिल्लो शिला मूर्ति रहेको छ। मूर्तिमाथि सुनौलो नाग राखिएको छ। मूर्ति करिब 14 फिट लम्बाइ र 6 फिट चौडाइ रहेको छ। अगाडि दुई तहको पित्त आसन र आसनमाथि पूजा तथा नैवेद्यिक पात्र 5वटा जडान गरिएको छ। मूर्तिको दायाँतर्फ आमा कुन्तीको र बायाँतर्फ द्रौपदीको साजन शिलाकै मूर्ति रहेको छ। भीमसेन मूर्तिको पछाडिबाट द्रौपदीको अगाडि एउटा जलकुण्ड रहेको छ, जसलाई निर्मल भनिन्छ। यस जलकुण्डमा दोलखा बजारबाट करिब 6 कोस पश्चिम उत्तरमा रहेको कालिन्चोक भगवतीको कुण्डको जल आउँछ भन्ने जनविश्वास छ। यो भीमसेन मूर्ति र मन्दिर कहिले र कसले स्थापना गरेको हो भन्ने एकिन आधार र प्रमाण भने छैन। जनश्रुति अनुसार भीमसेनको मूर्ति र मन्दिरको स्थापना निम्न अनुसार निम्न घटनाबाट भएको भनिन्छ। परापूर्वकालमा हाल भीमसेनको मन्दिर भएको ठाउँमा घना जङ्गल थियो। उत्तर पूर्व चीनको सिमाना जाने बाटो पनि यहीँ पर्थ्यो, जुन हालसम्म पनि रहेको छ। यही बाटो भएर सुनखानीका 12 जना भारी बोक्ने भरिया ढाक्रे यात्रीहरू यस स्थानमा भात पकाउने सुरसार गर्छन्। चुलो बनाउनको लागि दुई ढुङ्गा खोजी एउटा त्यहीँ भएको त्रिकोण आकारको ढुङ्गा मिलाई चुलो बनाएर भात पकाउँछन्। त्रिकोण आकारको ढुङ्गा भएतिरको भात काँचै भएको देखी चलाएर पाकेको भात उता र काँचो भात यता अर्कोतिर पार्छन्। तर केही बेरपछि हेर्दा पुनः त्रिकोण ढुङ्गा भएतिरको भात काँचै देखियो। यसरी धेरै पटक चलाउँदा पनि काँचै देखेपछि भरियाहरूले आक्रोशमा आएर त्रिकोण ढुङ्गालाई फलामे दाबियोले हिर्काए। हिर्काएपछि त्यस ढुङ्गाबाट दुध र रगत मिश्रित भएर तरल पदार्थ बग्यो। अहिले हामी देख्न सक्छौँ शिलाको दायाँतर्फको भाग चोइटा गएको खत चिन्डल अझै पनि छँदैछ। ढुङ्गाबाट तरल पदार्थ बगेको देखि भरियाहरू डराउँछन्। जुनसुकै देवी देवता भए पनि हामीलाई क्षमा गरिदिनु भन्दै क्षमा मागेर यहाँबाट आफ्नो बाटो लाग्छन्। केही पर गएपछि दाहिने निधारमा घाउ र रगत बगाई आइरहेको एउटा जोगी भेटिन्छन्। भरियाहरूले घाउको कारण सोद्धा त्यहाँ मलाई हिर्काए भन्ने जवाफ दिन्छन्। भरियाहरूले पनि आफूलाई परेको सबै घटना सुनाउँछन्। त्यसपछि जोगीले यो भीमेश्वर रहेछन्, मन्दिर बनाई पूजा गर्नु भनी त्यहाँबाट अलप हुन्छन्। भरियाहरूले जोगीको आदेश अनुसार मन्दिर बनाएर बडा दशैंको अष्टमीको दिन 12वटा बोका बलि दिई पूजा गर्ने बाचा गरी आफ्नो बाटो लाग्छन्। त्यसपछि कालान्तर एकजना राजाले जमिन बनाउन लगाई राम्रो मन्दिर पर्खाल बनाई सुनको छाना बनाउँछन्। तर भोलिपल्ट सुनको छाना भत्केको देखि सुनको छाना नहुने रहेछ भनी चाँदीको छाना राख्न लगाउँछन्। त्यो पनि भत्कियो। चाँदीको पनि नहुने रहेछ भनी तामाको बनाउन लगाए। त्यसपछि राजाले मलाई छाना मन पर्दैन, ढाक्रेहरूले जसरी खुल्ला नै राख्नु भनी सपना देखे, त्यसपछि छाना नराखी खुल्लै मन्दिर बनाए। यसरी भीमसेन या भीमेश्वरको मन्दिर स्थापना भइसकेपछि विभिन्न भावनात्मक पूजा गर्न थालियो। भीमेश्वरको मूर्तिलाई तीन रूपमा पूजा गर्न थालियो, जसमा पञ्चपाठक मध्यको एक भीमसेन, त्यस्तै शिव र शक्ति स्वरूप शिव पार्वतीको रूपमा, भीमेश्वर र महेश्वरको अर्को रूप भैरवको रूपमा पूजा गर्न थालियो। त्यसैले यस मूर्तिमा सार्थिक पूजा र बलि पूजा समेत हुने गर्दछ। पूजा सकिएपछि पानी, दुध, महद्वारा स्नान गराई महादेवको रूपमा रुद्री पूजा गर्ने चलन छ। दोलखाका भीमसेनलाई भविष्य सूचक देवताको रूपमा लिने गरिन्छ। देशका कुनै पनि जैविक प्रकोप, उथलपुथल या राजदरबारमा कुनै अनिष्ट हुनेवाला छ भन्ने भीमसेनको मूर्तिमा पसिना आउने गर्छ। यसरी पसिना आएमा अनिष्ट हुनेवाला छ भन्ने थाहा हुन्छ। मूर्तिमा पसिना आयो भने कपासले पुसी राजदरबार पठाउने र दरबारबाट पञ्चबली पूजा पठाउने चलन थियो। हाल जिल्ला प्रशासन कार्यालयबाट गर्ने गरिन्छ। पसिना आएको थाहा पाउने बित्तिकै त्यहाँ रहेको सबै साना ठुला घण्टा र विभिन्न प्रकारका बाजाहरू बजाउने गरिन्छ।